बहुमुखी क्याम्पसको नेपाल विद्यार्थी सङ्घको भर्खरै भएको इकाइ सभापति हुँ। आजको कार्यक्रममा मात्रै मैले आफ्नो पदभार ग्रहण गरेको छु। अब म यस क्याम्पसको नेपाल विद्यार्थी सङ्घको इकाइ सभापति हुँदै गर्दा अब हाम्रो नजिकै स्ववियु निर्वाचन पनि आइरहेको छ। अब यो संस्थाको अहिलेलाई मूल उद्देश्य भनेको तत्कालको लागि चाहिँ के हो भने हामीले नेपाल विद्यार्थी सङ्घको प्रतिनिधित्व गर्ने सोभियुमा हाम्रो उम्मेदवार भुवन महरालाई र उहाँको पुरै टिमलाई यो क्याम्पसको स्ववियु निर्वाचन 2079मा विजय गराउनु छ। अब म अध्यक्ष भइसकेपछि मेरो पहिलो काम भनेको, किनभने हामीसँग धेरै लामो समय छैन, समय छोटो छ। यो छोटो समयमा धेरै एक्सर्साइज गरेर यो स्ववियु निर्वाचन एकदम सौहार्दपूर्ण रूपमा ढङ्गले सम्पन्न गराई हामीले विजय हासिल पनि गर्नु छ। र अब त्यसपछि मेरो कार्यकालभरि मैले अब यो संस्थाले मेरो समितिले नेपाल विद्यार्थी सङ्घले अब यो क्याम्पसमा भएका विद्यार्थीहरूका समस्याहरू सम्पूर्ण समस्याहरूलाई सुनेर यो प्रतिनिधित्व गरेर क्याम्पस प्रशासनसम्म पुर्याउने हो र त्यो क्याम्पस प्रशासनमा पनि पुर्याएर सजिलैसँग त्यो समस्या समाधान गर्नका लागि हामीसँग बाटो के छ भने यो क्याम्पसको स्ववियु निर्वाचनमा हामीले नेविसंघका उम्मेदवारलाई भुवन महरा लगायत उहाँको टिमलाई विजय गरायो भने भोलि विद्यार्थीका समस्या जुन मैले सुनेको छु त्यो मैले मेरो सभापतिसम्म सामु पुर्याउने छु र मेरो सभापतिलाई मैले एकदमै दबाब दिएर, किनभने उहाँ त मेरो पनि मेरो सङ्गठनको प्रतिनिधि हो नि त अहिले, त्यही भएर उहाँलाई मैले एकदमै जोड दिएर उहाँलाई यो सारा विद्यार्थीका समस्याहरूलाई समाधान गर्नमा मलाई अलिकति सहज होला जस्तो लाग्छ। अब कुरा त मैले उठाउने नै छु, तर मेरो सङ्गठनकै उम्मेदवार त्यहाँ विजय भयो भने झन् बढी सजिलो तरिकाले विद्यार्थीहरूका यो शैक्षिक गुणस्तरका कुरादेखि लिएर छात्रवृत्तिका कुराहरूदेखि लिएर छात्र
त्यो त स्ववियु विषयको त त्यो भयो। नेपाल विद्यार्थी सङ्घको जो संस्थाको छ नि, त्यो संस्थाको विकासको लागि तपाईँको भूमिका के हुने भयो त अब?
संस्थाको विकासका भूमिकाका लागि अब मेरो कुरा भनेको यो ठाउँ यो मलाई विद्यार्थी सङ्गठन विद्यार्थी साथीहरूले माया गरेर यो ठाउँ दिइसकेपछि यो क्याम्पसमा नेपाल विद्यार्थी सङ्घलाई अब यो विकासका लागि धेरै ठुला कामहरू म केही पनि गर्न सक्ने छैन, किनभने मैले क्याम्पसमा काम गर्ने हो।
संस्थागत विकासको विषयमा
संस्थागत विकासका लागि हामी रेगुलर एक्टिभिटी गर्नेछौँ। रेगुलर जस्तै अब तपाईँको पर्सनालिटी डेभलपमेन्टको ट्रेनिङदेखि लिएर वक्तित्व कलादेखि लिएर प्रत्येक हप्ता हप्ता भनौँ न यस्तो विद्यार्थीहरूको पर्सनालिटी डेभलपमेन्ट इम्पावरमेन्टका कुराहरूदेखि लिएर हो। यही गऱ्यो भने के हुने हो, विद्यार्थी सङ्गठनहरूमा नेपाल विद्यार्थी सङ्घको नाम बढी गुन्जिने हो, हामीलाई माया गर्ने साथीहरू बढ्ने हुन् र संस्थागत विकास आफैमा भइहाल्छ हामीले राम्रो काम गऱ्यो भने।
मेरो नाम चाहिँ भुवन महरा। म यो दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको नेविसंघको तर्फबाट चाहिँ स्ववियु सभापति उम्मेदवार। अनि मसँग त्यस्तो विद्यार्थीहरूको हकहितको लागि बोल्ने कुराहरू मात्र छ। अनि अहिले मैले जित्दै गर्दाखेरि मात्र यो गर्ला र अब हारेपछि यो गर्ला भन्ने ममा केही छैन। अब जब म जित्नेछु अनि त्यसपछि विद्यार्थीका के समस्याहरू छन् सबै समस्याहरू समाधान गर्नेछु, यो गर्नेछु, ऊ गर्नेछु, यसो गर्नेछु, विद्यार्थीका लागि यो गर्नेछु भनेर चाहिँ भन्दैन। जब म गरिसक्नेछु तब तपाईँहरूले देख्नुहुनेछ अनि तपाईँहरूले आफै प्रशंसा गर्नुहुनेछ। त्यो भन्छु। धन्यवाद।
त्यो विषय के छ?
हाम्रो यो जस्तै खेलकुदकै विषयमा लिएर भन्ने हो भने हाम्रो एउटा ग्राउन्ड पनि छैन खेलकुदको। अनि विद्यार्थीहरूको कस्तो छ, कोठा भाडामा बस्छन् अनि उनीहरूसँग फी तिर्ने समस्याहरू एकदमै कम छ कि भाडा तिरौँ कि अब घरबाट उताबाट पैसा कसरी पठाउँ भन्नेहरू कुराहरू छ। अनि तिनीहरूलाई जेनदार प्लस गरिब विद्यार्थीहरूलाई चाहिँ उचित छात्रवृत्तिहरू प्रदान गरेर हुन्छ। अनि कुन कुन सब्जेक्टहरू हामीलाई आवश्यक छ विद्यार्थीहरूलाई यहाँभन्दा बाहिर जान नदिएर कुन कुन सब्जेक्टहरू आवश्यक छ त्यो सब्जेक्टहरू पनि हामी यहाँ उपलब्ध गराउने कोसिस गर्नेछौँ। अनि त्यसरी सधैँ सबै साथीहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु।